टिकटकमा देखेको तिमीले नाचेको।
दिपा दमन त हजुरहरूले यस्तो हृष्टपुष्ट उमा सङमा गरिदिनु भएछ,
सपोर्ट गरिदिनु भएछ, धेरै राम्रो लाग्यो।
चौरीको छाम्रो चुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमा।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी। बाबुजीले ए हेर्दैछिन् भने चाहिँ हाँस्छिन् होइन, ढाँटे भनेर। सो फर्स्ट एन्ड लास्ट। हेर्दामा साह्रै सुहाउने, गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी, केटो भन्नाले त मलाई माया गर्ने केटो।
जिस्किनुहुन्न।
कहिलेकाहीँ काम बिगार्दा चाहिँ अर्काको घरमा गएर यिनीहरू के गर्छन् होला भन्नुहुन्छ।
यसो भन्नुपर्छ नि त त्यो बेला हामी टिकटक बनाएर खान्छौँ नि, त्यो ट्रेन्डिङ वानमै आउला त के छ।
एकदमै यो त आउँछ,
आश चाहिँ एकदमै ठुलो छ होइन?
आश पनि होइन, मलाई चाहिँ कन्फिडेन्टली नै भन्नु पर्दाखेरि आउँछ चाहिँ आउँछ एकदमै।
जस्तो एउटा गीत बनाउन के के चाहिन्छ, जस्तो इभन मसँग एउटा ल्यापटप भयो भने अहिले यहाँ म एउटा गीत बनाउन सक्छु कि।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। हामी यति बेला स्टुडियो 9मा छौँ। यति बेला हामीसँग हुनुहुन्छ चर्चित गायक, सबैको मनमुटुमा बस्न सफल टङ्क बुढाथोकी, त्यसै गरी टुइनी गर्ल्स हुनुहुन्छ दिपा दमन्ता। म त अघि नै झुक्किसकेँ है, अघि नैदेखि आशा छ तपाईँहरू चाहिँ झुक्किनुहुन्न होला। उहाँहरूलाई स्वागत गरौँ मजाको टिभीमा।
हजुर, thank you so much.
Thank you so much.
आरामै हुनुहुन्छ सबैजना?
हजुर सब।
एकदमै।
अनि हजुर?
म पनि एकदम ठिकठाक। अनि दिपा दमन्ताको स्माइल त कति क्युट के।
छैन त्यति पनि।
छैन होला,
को दिपा को दमन्ता, म त झुक्किहालेँ।
एकचोटि हजुर नै चिनिदिनुहोस् न,
हामी त्यो जसलाई पनि गेस गर्नु।
ऊ दिपा ऊ दमन्ता हो तिमी?
म रङ भइहाल्यो नि।
ऊ दिपा, म दमन्ता।
ए ओके। हाम्रो टङ्क दाई चाहिँ फर्स्ट टाइम उहाँहरूलाई भेट्दा झुक्किनु भएको थियो कि थिएन?
पहिलोचोटि भेट्दाखेरि म झुक्किआएको थिएँ, भर्खर हाम्रो सुटिङबाट मात्रै चिन्न थालेको ऊ दिपा ऊ दमन्ता भनेर, त्यही पनि म भुल्छु, कन्फ्युज हुन्छु त, अहिले पनि म कन्फ्युज हुन्छु।
अहिले त हुनुहुन्न नि, भनिदिनुहोस् त को दिपा को दमन्ता।
अघि आफै भन्दै थिएँ नि ऊ दिपा दमन्ता, म भुल्छु जहिले पनि।
म दमन्ता, ऊ दिपा।
ओके, ऊ दमन्ता ऊ दमन्ता दिपा।
कोठीवाला दमन्ता।
ओके,
हजुर, फर्स्ट टाइम चाहिँ तपाईँहरू तिनैजनाको भेट चाहिँ कता भएको थियो?
हामीले प्र्याक्टिसमा है, हाम्रो डान्स प्र्याक्टिसमा चाहिँ हामीले बोलाएका थियौँ।
हजुर,
त्यसमा पानी परेको थियो है, म भर्खर पुग्दै थिएँ, बहिनीहरू भर्खर पहिला अगाडि पुगेको थियो, पहिला रिसिभ गर्न आइरहेको छ उसलाई, अनि हामी त्यहाँ सँगै भेटेको पहिलोचोटि त्यही हाम्रो प्र्याक्टिसमै भेटेको।
म पहिला पुगेको थिएँ।
ओके, अब तपाईँहरूले चाहिँ हाम्रो टङ्क दाई त एकदम फेमस सिङ्गर हुनुहुन्छ, सबैले मन पराउनु भयो, लोकप्रिय हुनुहुन्छ होइन, उहाँसँग काम गर्ने अपर्च्युनिटी चाहिँ कहाँबाट जुर्यो तपाईँहरूलाई?
हामीले मेन त हृष्टपुष्ट ज्यान होस् सिम्पल डिम्पल सङको टिकटक बनाएको थियौँ, त्यतैबाट सरले हामीलाई यहाँनिर यसमा अपर्च्युनिटी दिनुभयो।
दाइलाई चाहिँ कस्तो लागिरहेछ त टुइनी गर्ल्सलाई लिएर है भिडियोहरू बनाइराख्नु भएको छ, 101 सबै हिट भएको छन् होइन, सबैले मन पराइदिनु भएको छ, कस्तो फिल भइरहेको छ त दाइ?
हजुर हजुर, एकदमै राम्रो भएको छ। हामीले र भिडियो पनि हेऱ्यौँ होइन, सो बहिनीहरूले काम पनि एकदमै राम्रो गरिदिनु भयो। नाच्न डान्स कस्तो होला भन्ने लागिरहेको थियो होइन, सो त्यो पनि एकदमै राम्रो गरिदिनु भयो। कविराज दाईले राम्रो गराउनु भएको छ, बहिनीहरूले पनि एकदमै मिहिनेत गरिदिनु भएको छ। सो हामी खुसी छौँ। जहिले पनि मेरो काममा चाहिँ कोही नयाँलाई हुन्छ नि, आइरहेको इमर्जिङहरूलाई चाहिँ सपोर्ट गर्ने मेरो कन्सेप्ट नै हुन्छ जहिले पनि होइन। सो यतिखेर यो गीतमा त झन् दुईजना हुन्छ, उहाँहरू त टिकटकबाट होइन, पहिलो भिडियो अमिलो निबुवा, त्यसपछि यो सायद दोस्रो भिडियो हुन्छ होइन, अझ माथि पुस हुन्छ इन्डस्ट्रीको लागि र उहाँहरूलाई पनि भनेर यो गीत रहनेछ। र आयुष अंशु हुनुहुन्छ, दुईजना बाल कलाकारहरू। सो एकदमै राम्रो भएको छ काम, सबैजनाको खुसी छु।
अब धेरै टुइनी गर्ल्सहरू हुनुहुन्छ होइन, टिकटकमा फेमस पनि हुनुभएको छ अरू पनि, तपाईँले उहाँहरूलाई नै रोज्नु भएको कारण चाहिँ के छ त?
बहिनीहरूको अब टिका दाईसँग गफ गर्नुहुन्छ कि के हुन्छ मलाई थाहा छैन होइन। विशेष गरेर टिका दाईले चाहिँ मलाई योभन्दा अगाडि पनि नै सोर्स लाउनु भएको थियो कि, यो बहिनीहरू राम्रो छ, यो बहिनीहरूलाई काम गराउनुपर्छ भनेर भन्नुभएको थियो। त्यतिखेर मैले वास्ता गरेको थिइनँ होइन, मेरो प्लान पनि थिएन एज अ ट्विन्स राख्ने भनेर। तर यो गीत अब टिकटक सम्बन्धी पनि गीत थियो र मैले कन्सेप्टमा चाहिँ अर्कै थियो पहिला भिडियो कन्सेप्ट, र टिकटक चाहिँ बहिनीहरूले बनाएपछि फेरि टिका दाइले नै मलाई पठाउनु भयो मेसेन्जरमा। अनि त्यो हेरिसकेपछि चाहिँ दाइले पहिला भनेको कुरा मलाई याद आयो होइन, बहिनीहरूलाई गर्नुपर्छ भन्ने कुरा याद आयो र मैले मेरो प्रेजेन्टेसनमा चाहिँ एड गरेर बहिनीहरू हुनुभयो र राम्रो पनि भएको छ।
कतिको खुसी हुनुहुन्छ त दिपा दमन्ता टङ्क दाईसँग काम गर्नु पाउँदा?
एकदमै हामी त एकदम।
पहिला टिका दाइले कुरा गर्नुभएको थियो होला भिडियोको लागि, के भन्नुभएको थियो?
हजुर। दिपा दमन त हजुरहरूले यस हृष्टपुष्ट उमा सङ्घमा गरिदिनु भएछ।
सपोर्ट गरिदिनु भएछ, धेरै राम्रो लाग्यो।
सङ्घमा
अब आउने अब केही सङ्घमा फिचर गर्नुहुन्छ होला भनेर भन्नुभएको थियो कि, अनि एकदमै खुसी लागेको थियो त्यतिखेरै। अनि
नभन्दै आइहाल्यो एक हप्ता जतिमा कल।
अब कसरी कसरी दुईतिरै लाग्यो होइन त दाई, कस्तो भयो त सुटिङ एज अ होल?
हजुर, एकदमै राम्रो भएको छ। कविराज गतराज दाईको टिमले होइन एकदमै राम्रो गरिदिनु भएको छ। कलाकारले पनि एकदमै धेरै मेहनत गरिदिनु भयो। हामीलाई मौसमले पनि साथ दियो त्यो दिन है, पानी पर्छ भनेर डर लागिरहेको थियो तर पानी पनि परेन।
हजुर,
हामीले वान डेमै सुट सकेका छौँ, एडिटिङहरू सबै कुरा भइसक्यो, एकदमै राम्रो भएको छ। सबैजनाले क्यामेरादेखि लिएर अरू टिम कोरस भाइ बहिनीहरूले होइन, जति पनि हाम्रो टिम थियो होइन, सबैजनाले चाहिँ एकदमै राम्रो साथ दिनुभयो र राम्रो भएको छ काम।
अनि दिपा दमन्तालाई चाहिँ कतिको सजिलो लाग्यो त डान्स स्टेपहरू? हाम्रो कविराज दाईले कतिको कम्फर्ट बनाइदिनु भएको थियो तपाईँहरूलाई?
हामीलाई एकदमै कम्फर्टेबल त हामीलाई उहाँकै उमा टिममा भएको होइन यति साह्रो त। अनि एकदमै सिम्पल थियो। अब हामीले
सजिलो थियो, कपी गर्न एकदमै सजिलो लाग्यो हामीलाई।
एकदम मजाले सिकाउनु भयो, बिस्तारै बिस्तारै सिकाउनु भयो अनि हामीलाई कपी गर्न पनि सजिलो भयो।
हजुर,
अब ट्विनी गर्ल्स घरमा हुँदा चाहिँ फ्यामिली मेम्बरहरू चाहिँ कतिको झुक्किनुहुन्छ तपाईँहरूलाई देखेर?
त्यति साह्रो झुक्किनु
त्यति साह्रो झुकिनुहुन्न, कहिलेकाहीँ कहिलेकाहीँ मात्र हो।
मम्मी ड्याडी नै झुक्किनु भएको छ अहिलेसम्म?
मम्मी झुकिनु
कहिलेकाहीँ चाहिँ जमुना भनेर बोलिराख्नु हुँदो रहेछ गङ्गालाई, अनि ए यो त गङ्गे पो रहेछ भनेर अनि फेरि म भाषामा आउनुहुन्छ।
हो, त्यस्तो चाहिँ हुन्छ।
तपाईँहरूको घरमा चाहिँ निकनेम छ जस्तो छ, के छ?
निकनेम गङ्गा जमुना।
निक्नेम हाम्रो गङ्गा जमुना नै हो।
तपाईँको चाहिँ
गङ्गा मेरो, उसको जमुना, जेठीको गङ्गा,
मेरो चाहिँ
ओके।
कान्छीको जमुना।
अनि घरमा चाहिँ कतिजना हुनुहुन्छ फ्यामिलीमा तपाईँहरूको?
हामी जोइन्ट फ्यामिली हौँ। अहिले नाइनजना छौँ, 9जना छौँ।
हामी
अब दिपा दमन्ता यति धेरै फेमस हुनुहुन्छ होइन, सबैले चिन्नुहुन्छ, बाटोमा चाहिँ कतिको अप्ठ्यारो हुन्छ? फ्यानहरूले कतिको फलो गर्नुहुन्छ? बेला बेलामा त अप्ठ्यारो होला नि।
एकदमै अब हामीले अनुहार छोपे पनि एकदमै चिन्नुहुन्छ अनि दिपा दमन्ता भनेर फोटो खिच्ने
हामीले कपालले चिन्नुहुन्छ क्या, मुख छोप्यो भने कपाल दुइटैको उत्रै देख्यो भने लामो कपाल भनेको दिपा दमन्ता नै हो भनेर चिनिहाल्नुहुन्छ।
भनेर चिनिहाल्नुहुन्छ।
अब दाइ प्रसङ्ग अशोक भाइसँगको जोडौँ होइन, फर्स्ट टाइम चाहिँ कसरी भेट भएको थियो अशोकसँगको भेट? एकचोटि
अशोक बाबुलाई चाहिँ यही स्टुडियोमा डिजे रूपक भाइले लिएर आउनु भएको थियो पहिलोचोटि आएको भिडियो पनि छ युट्युबमा होइन। सो यहीँ भेट भएको हामीलाई चाहिँ अशोकको प्रतिभा युट्युबमा होइन देखिरहँदाखेरि डिजे रूपकले चाहिँ अब काम गरौँ यो बाबुको लागि भनेर चाहिँ यहाँ ल्याउने कुरा भयो र त्यसमा हामी ओके भएपछि चाहिँ स्टुडियोमै भेटेको हो मैले पहिलोचोटि।
अब तपाईँले त अशोकलाई नि आफ्नै छोरा सरह ठानेर राख्नु भएको छ होइन, तिनवटा छोरा जसरी नै राख्नु भएको छ होइन, कस्तो लाग्छ त अशोकलाई एउटा छोराकै दर्जामा लिँदा, छोराकै रूपमा लिँदा?
हजुर हजुर हजुर। अनि खुसी लाग्छ, बाबुहरू पनि एकदमै मिल्छन् होइन। अझ एआर अनि आरबले मैले भन्दा बढी माया गर्छन्, मिल्छन् उनीहरू। सो तिनैजना मिलेको देख्दा एकदम खुसी लाग्छ।
अब एआरलाई चाहिँ के बनाउने सोच छ त फ्युचरमा?
एआरको अब अहिलेसम्मको इन्ट्रेस्ट चाहिँ होइन म जस्तै देखाइरहेछन् म्युजिक, अब उसले भिडियो गर्ने कुराहरूमा पनि। सो अब यही कन्टिन्युटी रहिरह्यो भने चाहिँ यही फिल्डमै नै हुनेछ होइन। तर पछि गएर उसको अब एम चेन्ज भयो, ड्रिम चेन्ज भयो भने चाहिँ अब बाबुले के भन्छन्?
बाबा जस्तै फेमस सिङ्गर पो हुने हो कि पछि बा होइन?
अब अहिलेसम्म जति पनि मैले सिकाउँछु होइन, सिकाएको कुरा बुझ्ने गर्छ चाँडै। सो त्यो हेर्दाखेरि चाहिँ पछि जस्तो अहिले एआरको पछि मेरो पछि एआर अशोक हिँडिरहेको छ होइन, पछि चाहिँ म कहिले काहीँ जिस्किन्छु भने मैले तिमीलाई अहिले लिएर हिँडिरहेको छु, भोलि पर्सि म बुढो भएपछि तिमीले मलाई छोड्छौ होला होइन, गर्लफ्रेन्ड होला के होला होइन उनीहरूको भनेर जिस्काउँछु। अब यस्तै भयो भने बाबु यही फिल्डमा पनि हुनसक्छ।
अब दिपा दमन्ताले चाहिँ अशोक एआरलाई भेट्ने सौभाग्य प्राप्त गर्नुभएको छ कि छैन? भेट्नु भएको छ कि छैन?
हामीले अहिलेसम्म चाहिँ एआरलाई मात्रै भेटेका छौँ, अब त्यो पनि चान्स छिट्टै आउँछ अशोकलाई भेट्ने।
अशोकलाई भेट्ने
तपाईँहरू अशोकको फ्यान हुनुहुन्छ जस्तो नि हो?
एकदमै
अशोकको चाहिँ के कुरा एकदम मनपर्छ तपाईँहरूलाई?
भोइस
भोइस।
भोइस मनपर्छ है।
हजुर,
अशोकले गाउनुभएको गीत थोरै गाइदिने हो त त्यसो भए?
चौरीको छाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमा।
ल अब चाहिँ दाइले गीत गाउनुहुन्छ, हजुरहरू चाहिँ एक्ट गर्नु पऱ्यो है त। ल
ल रूपै मोहनी एकदमै सबैले माया गरिदिनु भएको। 1 2 3 गो। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी। Thank you.
दाइको चाहिँ फर्स्ट टाइम भाउजूले भन्दा बाहेक चाहिँ कसले घायल बनाउनु भएको थियो तपाईँको मनमुटुलाई? भाउजूले भन्दा पहिला चाहिँ
मेरो भाउजूसँगै हो फर्स्ट लभ होइन, सो भाउजूले नै हो घायल बनाएको
भनेपछि फर्स्ट एन्ड लास्ट भाउजू नै हुनुहुन्छ।
फर्स्ट एन्ड लास्ट। भाउजू नै, भाउजूले यो हेर्दैछिन् भने चाहिँ हाँस्छिन् होइन, ढाँटे भनेर। सो फर्स्ट एन्ड लास्ट यहाँको लागि चाहिँ भाउजू नै।
तर यसो हेर्दा त अलि हुन्छ नि, अलिकता नक्कले टाइपको ह्यान्डसम टाइपको देखिनुहुन्छ होइन, भाउजूलाई नि कता कता कहिले कहिले त विश्वास नलाग्ला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। यो चाहिँ अब भाउजूको मनको कुरा हो होइन। सो म तर त्यस्तो छैन, म स्टुडियो हुन्छु, घर हुन्छु, अरू त्यस्तो छैन अहिलेसम्म।
अब दिपा दमन्ता यति बेला चाहिँ के पढ्दै हुनुहुन्छ, कुन लेभलमा हुनुहुन्छ?
अहिले +2 दिएर बसेको हामी, अनि अहिले भर्खर एयर होस्टेस ट्रेनिङ।
अब त्यस क्लास लिँदैछौँ हामी ग्लोबल विङ्समा। हजुर,
तपाईँहरूले अहिले भर्खरै भन्नुभएको थियो हामी फर्स्ट दिन कलेज जाँदा चाहिँ सरकै स्टुडेन्ट साथीहरू चाहिँ झुक्किनु भयो भनेर,
यही एभिएसन क्लासमा।
त्यही एभिएसन क्लासमा
अलिकति एक्सपिरियन्स सेयर गरौँ, के भएर रहेछ त्यो बेला?
हामी सर आइसक्नु भएको रहेछ, अनि हामी अलिक त्यो दिन अलिक ढिलै भएको थियो।
म इन्टर गरेँ पहिला, अनि त्यस पछाडि एकजना पछाडि ऊ इन्टर गरेँ, अनि त्यसपछि ल तिमी भर्खर पसेको होइन भनेर सरले भन्नुभएको थियो।
अनि तिमीहरू ट्विन्स हो भनेर सोध्नु भएको थियो त्यतिखेर चाहिँ।
अब दिपा दमन्ताले त धेरै जसो एउटै लुगामा हिँड्नुहुन्छ है, ट्विन्स भएपछि एउटै लुगा लाउनु पर्ने हो कि के हो, त्यस्तो त होइन नि?
नै हामीले अब एउटै लुगा लाउनेबाट सुरु गऱ्यौँ, त्यही भएर हाम्रो अहिले यही एउटै हुन्छ।
एउटै हुन्छ।
त्यही त, सबै ड्रेस एउटै देख्छु होइन, घरमा पनि राति पनि एउटै लुगा लाएर सुत्ने।
नै त्यस्तो हुन्न,
नाइ नाइ, त्यस्तो घरमा चाहिँ त्यस्तो हुन्न।
त्यस्तो हुन्न।
प्रिफर त एउटै गर्नुहुन्छ जस्तो, हेयर स्टाइल पनि एउटै छ होइन?
हजुर, हेयरस्टाइलहरू चाहिँ एउटै प्रिफर गर्छौँ हामी।
अब यस्तो हुन्छ, उसलाई राम्रो देख्यो भने म पनि त्यही बनाउँछु भन्ने हुन्छ।
तपाईँहरू दुवैजनाको फेस मिल्छ नि त, त्यो हुँदा अलिकता ऊ माइन्डै लाउनु पर्दैन क्या, उसलाई कस्तो सुहाउँछ उसलाई कस्तो सुहाउँछ भन्ने कुरा होइन, एउटै एउटै फेस छ, उसलाई सुहाएको कुरा उसलाई पनि सुहाउने जस्तो देखिन्छ नि त।
हजुर, त्यस्तो हुन्छ अनि हामी गर्छौँ।
हजुर।
अब तपाईँहरूको फेभरेट एक्टर चाहिँ को हुनुहुन्छ कि दुवैजनाको सेम हो एक्टर पनि?
हाम्रो त्यस्तो फेभरेट भन्ने छैन, सबैजना राम्रो लाग्छ, त्यही हो हाम्रो सबैजना।
भन्ने पनि छैन।
यस्तो फेभरेट भन्ने चाहिँ छैन, सबैजना राम्रो लाग्छ हामीलाई, एक्टदेखि लिएर सबै।
छैन।
ओके, अब फेरि पनि दाइले एउटा गीत गाउनुहुन्छ, उहाँहरूले चाहिँ ल टिकटक एक्ट गर्नुहुन्छ है त। ल
उहाँहरूले नि टिकटक बनाउनु भएको कि हेर्दामा साह्रै है। 1 2 3 गो। हेर्दामा साह्रै सुहाउने, गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी, केटो भन्नाले त मलाई माया गर्ने केटो।
माया गर्ने केटो
कस्तो सोझो सिम्पल होस्। Thank you.
Okay, Dipa दमन्ताको choice चाहिँ कस्तो छ त? सिम्पल केटा चाहिन्छ कि अलिकता ह्यान्डसम दाइ जस्तै, टङ्क दाइ जस्तै चाहिन्छ कि कस्तो चोइस छ तपाईँहरूको?
त्यस्तो सिम्पल ह्यान्डसम होइन, हामीलाई सकेसम्म अब हामी यस्तो फिल्डमा छौँ भनेपछि ट्रस्ट होइन, अब सपोर्ट हुनु पर्यो, त्यस्तो खालको।
हामीलाई बुझ्ने सबै बुझ,
भनेपछि दिपा दमन्ताको चोइस चाहिँ कस्तो रहेछ भने उहाँहरूलाई बुझ्ने टाइपको हुनु पर्यो है।
हजुर, हामीलाई बुझ्ने, समयअनुसार बुझ्नु पर्यो, त्यही।
के टुई नै ताक्नु भएको छ कि के छ, त्यस्तो त होइन
त्यस्तो त छैन,
त्यस्तो टुई नै भन्ने छैन, एउटै घरमा जाने चाहिँ सोध्छ।
अब के हुन्छ पछिको कुरा थाहा हुँदैन।
बिहेको कुरा के छ, मम्मी ड्याडीले के भन्नुहुन्छ तिमीहरू?
नै त्यस्तो हाम्रो त त्यस्तो कहिले पनि बेसेको कुरै हुँदैन हाम्रो घरमा।
कहिले काहीँ यसो जिस्किँदा मामुसँग
नै मम्मीले कहिले त्यस्तो भन्नुहुन्न, जिस्किनुहुन्न।
कहिलेकाहीँ काम बिगार्दा चाहिँ अर्काको घरमा गएर यिनीहरू के गर्छन् होला भन्नुहुन्छ।
यसो भन्नुपर्छ नि त त्यो बेला, हामी टिकटक बनाएर खान्छौँ नि, हाम्रो कति धेरै फ्यान हुनुहुन्छ होइन। ए तपाईँहरूको फलोवर चाहिँ कति हुनुहुन्छ टिकटकमा?
1.9 मिलियन।
टन्नै हुनुहुँदो रहेछ त है। अब त फ्यानले दिनुभएको एउटा फन्नी कमेन्ट याद छ?
फन्नी कमेन्ट भने ए buy one get one free.
ए अँ, buy one get one free, sorry.
हजुर, Buy one get one free.
Okay.
Okay okay, TikTok चाहिँ तपाईँहरूले कसरी स्टार्ट गर्नुभयो फर्स्टमा चाहिँ?
हामीले यत्तिकै साथीहरूले गर्थे
कसरी स्टार्ट गऱ्यौँ भन्ने गर्थेँ, अनि कस्तो राम्रो लाग्यो, अनि कुन चाहिँ एप्सबाट बनाएको बनाऊ न, हामी पनि बनाउँछौँ भनेर भने।
अनि डबमास खोज्दा चाहिँ हामीले म्युजिकली भेट्यौँ क्या।
अब हामी पनि भन्नु
अनि म्युजिकली बनाउँदा म्युजिकलीमा राम्रो आयो त्यसमा भन्दा पनि, अनि हामीले त्यहीबाट युज गऱ्यौँ। अब त्यही देख्न थाल्यौँ आउट कन्ट्री, अब फरेन कन्ट्रीको ट्विन्सहरूले सेम ड्रेस लगाएर टिकटक गरेको, अनि हामी पनि यस्तै गर्ने भनेर हामीले फर्स्टमै इङ्ग्लिस गीतबाटै सुरु गरेको होइन।
ट्विन्सहरू
अनि
कुन गीतबाट सुरु गर्नुभएको थियो?
You say you love me, I
you love me
गरिदिउँ त
say
I say
त्यो।
you crazy, त्यति मात्रै थाहा छ।
you, हामीले बिर्स्यौँ पहिले बनाएको you say you love me I say you crazy, खोइ के थियो क्या
I say you crazy, त्यस पछाडि थाहा छैन।
अनि त्यो बेलामा चाहिँ कति कमेन्ट आएको थियो, के भएको थियो त्यो अलिकता सिचुएसन?
लिरिक्स चाहिँ हामीलाई त्यति कण्ठ हुँदैन।
त्यसमा एकैचोटि 1K कट्यो। 1K कटेपछि अनि भोलिपल्ट हामीले भिडियो बनाएर हालिदिइहालेको थियौँ। अनि त्यसमा थियो, एकदमै गाह्रो थियो।
त्यतिखेर 1K कट्नु धेरै गाह्रो थियो,
अनि भोलिपल्ट फेरि 22K एकै दिनमा आयो। अनि बढ्दा बढ्दै त्यस्तै 30Kसम्म आएको थियो त्यसमा।
हाम्रो टङ्क दाईलाई चाहिँ कतिको मनपर्छ टिकटक बनाउन?
म बनाउँछु अहिले भर्खर भर्खर बनाइरहेको छु, बहिनीहरूको जस्तो त हुन्न होइन, तर मेरो चाहिँ प्रमोसन टाइपको हुन्छ। मेरो लागि कति 44 कति होला होइन, भर्खर भर्खर मैले एक महिना जस्तो भयो होला मैले यही टिकटकको गीतकै प्रमोसनको लागि एउटा भिडियो हालेको थिएँ मैले यसरी नाचेर होइन। सो एकदमै धेरै त्यसमा मैले पाएँ प्रतिक्रियाहरू, भ्युजहरू। सो अहिले चाहिँ म प्रमोसन टाइपको मेरो चाहिँ हुन्छ, म टिकटकै बनाएँ भनेर चाहिँ मैले त्यो यो चाहिँ गरेको हुँदैन, आउँदैन होइन, तर मेरो प्रमोसनहरू चाहिँ गरिरहेको हुन्छु।
टिकटक विनरहरूलाई चाहिँ कस्तो लाग्यो त दाईको टिकटक?
हेरेको छैन होला यिनीहरूले
मैले हेरेको त्यो तपाईँले भ्युज आएको थियो भनेपछि मैले हेरेको, अनि त्यसो राम्रो भएको थियो।
यस्तो गरेको
राम्रो भएको थियो।
मैले हेरेकै छैन।
मैले चाहिँ हेरेको छु, मैले उहाँले भन्नुभएको थियो, अनि ठ्याक्क देखाएको थियो कि म घरबाट टिकटक खोल्ने बित्तिकै हजुरकै देखाएको थियो, अनि मैले त्यतिखेरै फलो गरेर अनि हेरेको थिएँ।
आएको थियो। ए
तपाईँहरू दुवैजनाको छुट्टा छुट्टै टिकटक एकाउन्ट चाहिँ सही छैन के छ?
मेरो छ, दमन्ताको छ, छैन
दिपाको नि?
छैन,
दिपाकै त्यो दिपा दमन्ता बनाएको एकाउन्टबाट पहिला।
दाइले चाहिँ 101 सबै एकदम सुपर हिट गीतहरू दिनुभएको छ होइन दाइ? दर्शक फ्यानको यति धेरै माया पाउँदा चाहिँ कस्तो लाग्छ?
एकदमै खुसी लाग्छ होइन। सो झन् अझ राम्रो काम गर्न हौसला र सोचाइहरू पनि आउँछ। सो जति पनि काम गरिरहेको हुन्छु क्वालिटीदेखि लिएर सबै कुरालाई होइन ध्यान दिएर काम गरिरहेको हुन्छु। अब यो कसरी कसरी टूमा पनि धेरैको आशा छ, किनभने वानमा हामीले 4 करोडभन्दा बढी भ्युज पाएका छौँ, दुईवटा भिडियो अपलोड छ, एउटा बाबुको एउटा मेरो होइन। सो यसमा अझ धेरै राम्रो होला भन्ने सबैको आशा छ, त्यो भएर हामीले एकदमै धेरै मेहनत पनि गरेका छौँ, भिडियो पनि राम्रो भएको छ।
दिपा दमन्तालाई चाहिँ कस्तो लागिरहेछ? त्यो ट्रेन्डिङ वानमै आउला त के छ?
एकदमै यो त आउँछ,
आश चाहिँ एकदमै ठुलो छ होइन,
आश पनि होइन, मलाई चाहिँ कन्फिडेन्टली नै भन्नु पर्दाखेरि आउँछ चाहिँ आउँछ, एकदमै ट्रेन्डिङ वानमै आउँछ।
किनभने उहाँ पहिले नै एकदमै चल्नुभएको, अहिले पनि चलि नै राख्नु भएको छ, किनभने सबैले मन पराइदिनुहुन्छ नि त उहाँलाई, त्यही भएर नआउने त अलिक उ नै हुन्छ
भोइस एकदम भोइसै राम्रो छ, सङहरू।
दाइले चाहिँ अब मैले रूपै मोहनी एकदम राम्रो लाग्छ कि त्यो टोन सिङ्गिङ सबै थोक के, त्यो गीत गाउन चाहिँ एकचोटि आग्रह।
हजुर। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, होसै उडाउनी नारायण होसै उडाउनी, कति मिठो बोलेर हो माया लगाउनी। Thank you.
Dipa दमन्तालाई दाइको गीत चाहिँ कतिको मनपर्छ?
हामीलाई त एकदमै भन्यौँ नि हामी एकदमै फ्यान छौँ भनेर, एउटा पनि गीत छोड्दैनौँ क्या आइसकेपछि।
एकदमै। अशोक अनि टङ्क दादा अनि आर्यन कि के रे एआर आर्यन एकदमै।
ए
ओके, अब दिपा दमन्ताको सोच चाहिँ के छ त? यही टिकटकमै जमिराख्ने कि एक्ट्रेस पनि बन्ने सोच छ कि के छ?
अब त्यो त पछिको समयले भन्छ के हुन्छ हुँदैन। अब राम्रो भयो भने गइन्छ, अब त्यति ठुलो चाहिँ छैन।
पहिला आफू पर्फेक्ट हुनुपर्छ सबै थोकमा, अनि मात्रै त्यो फिल्डमा।
हाम्रो दाइलाई चाहिँ कस्तो लाग्छ, उहाँहरूमा एक्ट्रेस बन्ने क्वालिटी छ कि छैन, के छ शब्द?
सबैभन्दा कुरो त होइन अब क्यामेराको लागि लुक्स हो, लुक्स सबैभन्दा पहिला राम्रो छ होइन। अब अगाडि बढ्नको लागि लुक्स सँगसँगै आफ्नोमा है क्वालिटी, एक्टिङको, डान्सको होइन, यो कुराहरूमा चाहिने। जसरी टङ्क चाहिने, जस्तो म आज टङ्क बुढाथोकी यसरी यहाँ आइरहँदाखेरि मैले जुन दिन चाहिँ मैले यो फिल्डमा हुन्छ नि करियर बनाउँछु भनेर लागेँ, त्यो दिनबाट यो फिल्डको लागि चाहिने सबै कुराहरू सिक्दै गएँ कि यो उहाँहरूलाई लेसन पनि हुनसक्छ।
सबै ट्यालेन्ट चाहिन्छ।
जस्तो एउटा गीत बनाउन के के चाहिन्छ, जस्तो इभन मसँग एउटा ल्यापटप भयो भने अहिले यहाँ म एउटा गीत बनाउन सक्छु कि, त्यति कुराहरू सबै सिकिसकेपछि आइसकेपछि आज मलाई सजिलो पनि भएको। म आफ्नै स्टुडियो सञ्चालन म आफै एरेन्ज पनि गर्छु, मिक्सिङ गर्छु। भनौँ न एउटा गीत बन्न के के गर्नुपर्छ, लेख्ने पऱ्यो लेख्ने, कम्पोजिसन गाउनु पऱ्यो गाउने, हरेक कुराहरू सिकेको बुझेको भएर आज सजिलो छ होइन। त्यसै गरेर नानीहरूलाई पनि त्यही म सजेसन दिन चाहन्छु कि यो फिल्डमा अगाडि अझै आउने हो भने होइन, माया गर्नुहुनेहरू त हुनुहुन्छ नै फ्यानहरू, सो अझ उहाँहरूलाई खुसी बनाउनको लागि चाहिँ अझ धेरै कुराहरू सबै कुराहरू सिकेर बुझेर चाहिँ अनि एन्ट्री गर भने अझ धेरै राम्रो हुन्छ।
राम्रो।
अब यो टिकटक बनाउने यो भिडियो त्यति ठुलो कुरा हो जस्तो लाग्दैन मलाई, किन मैले त एक्टिङ गरेको छु भने सिद्धिहाल्ने कुरा होइन, यो त्यति ठुलो कुरा होइन। तर फिल्मै खेल्नु होइन, अरू हुन्छ नि अरूमा जानु भनेको चाहिँ अलिक ठुलो कुरा हो र सिक्नु जरुरी छ त्यसको लागि।
दाइ एउटा प्रख्यात सिङ्गर भइसक्नुभयो होइन, सबैको मनमुटुमा बस्न एकदम सफल हुनुभएको छ। दाइ यो हाम्रो नेपालको कन्टेक्समा चाहिँ एउटा सिङ्गर बनेर होइन आफ्नो जीविकोपार्जन गर्न कतिको सजिलो?
जुनसुकै फिल्डमा राम्रो नराम्रो ठिक्कको होइन भन्ने हुन्छ जेमा पनि। अब ठिक्कको गऱ्यो भने ठिकैको हुन्छ लाइफस्टाइल होइन, अब जे पायो त्यो गऱ्यो भने त्यो होइन भन्नै परेन, राम्रो गर्नेहरूको राम्रो हुन्छ। त्यही हो, अब आफूले कस्तो गर्ने, जो प्रतिभा हुन्छ उहाँले कसरी कति धेरै मेहनत गर्ने भन्ने कुरामा भर पर्छ। अब राम्रो गर्यो, अब मलाई नै हेर्नु, अब उदाहरण दिँदाखेरि अरू सिङ्गरहरू हुन्छ होइन यो लेभलमा अझैभन्दा माथि पनि, हामीलाई सजिलो छ खै त्यस्तो, हामीलाई फाइनेन्सियली गाह्रो हुँदैन, हामीले कन्सर्ट पनि पाएकै हुन्छौँ, हामीले गीतहरू गर्दा पनि होइन बुझेर राम्रो बनाइरहेका हुन्छौँ, त्यहाँबाट पनि हामीलाई सिआरबिटी जस्तो युट्युब अरू धेरै कुराहरूबाट पनि इन्कमकै कुराहरू गर्दाखेरि पनि हुन्छ। यसको मतलब राम्रो गर्नेहरूलाई जहाँ पनि छ कि, सो राम्रो गर्नुपर्छ, कुन लेभलको गर्ने, कति मेहनत गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड रहन्छ जस्तो लाग्छ।
दिपा दमन्ताले चाहिँ ट्विनी अरू साथीहरू चाहिँ कतिको भेट्नु भएको छ, केटाकेटी?
केटा एकजना अमित दादा र अमृत दादालाई भेटाएछौँ, केटी चाहिँ तिनजनालाई, एउटा सुना सुला अनि अर्को अञ्जली अन्जु अनि ट्विनी गर्ल्स प्रिज्मा प्रिन्सी दिदीहरूलाई।
प्रिन्सी दिदी
प्रिज्मा प्रिन्सीलाई चाहिँ कतिको भेटघाट हुन्छ तपाईँहरू?
हाम्रो भेटघाट त एकदमै हुन्छ।
त एकदम धेरै नै हुन्छ,
उहाँहरूको चाहिँ एक्टिङ कतिको मनपर्छ तपाईँहरूलाई?
हामी त एकदमै हामी नै फ्यान भनौँ, एकदमै मनपर्छ।
राम्रो हुनुहुन्छ उहाँहरू, राम्रो लाग्छ हामीलाई पनि।
सपोर्टिभ हुनुहुन्छ एकदम। हजुर
कसरी कसरी दुई फ्राइडे रिलिज हुँदैछ के अरे होइन, 1 बजे।
हजुर, फ्राइडे 1 बजे।
ओके, अब के भन्न चाहनुहुन्छ यति बेला फ्यान दर्शकलाई?
हजुर, ठिक 1 बजे।
अब कसरी कसरी वान एकदमै मन पराइदिनु भएको छ, रुचाइदिनु भएको छ, त्यसरी नै यो कसरी कसरी टु पनि एकदमै रुचाइदिनु होला भन्ने हाम्रो आशा छ।
र ट्रेन्डिङमा चाहिँ एकदमै ल्याउन सहयोग गर्नु
अनि
सबैले सबैजनाले
होला।
हजुरहरूको हातमा छ,
सपोर्ट गरिदिनु भयो, लाइक सेयर कमेन्ट गरिदिनु भयो भने होइन हामीले गरेको काम राम्रो छ होइन जस्तो लाग्छ।
सफल हुन्छ।
मजाको टिभीमा मजाकै गफगाफ भयो है।
हजुर।
आज ट्विनी गर्लसँग भेट्ने मौका पनि पाएँ मैले है, धेरै दिनको प्रयासपछि है। अस्ति सुटिङमा पनि व्यस्त व्यस्त हुनुहुन्थ्यो तपाईँहरू होइन, अनि पछि कल गरौँला भन्ने सोचमा थिएँ, तर ठ्याक्क दाईको स्टुडियोमा भेट भयो।
हजुर।
सबैजनालाई धन्यवाद।
हस्, thank you so much. तिमी फुल भए म सुवास बनुला, तिम्रो चौतारीको म शीतल बनुला, तिमीलाई रुन दिन्न कहिल्यै पनि हँसाइराखौँला, जे गरे नि सधैँ तिम्रै हात समाइराखौँला।
टिकटकमा देखेको तिमीले नाचेको।
Thank you so much.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।